पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैडाकोट 10 स्थित 23 स्मृति पुलको डाइभर्सन बाढीले बगाएपछि प्रभावित भएको राजमार्ग अहिले 5 बजेबाट सहज भएको छ। पानी नपरेपछि निर्माण गरिएको डाइभर्सन मजबुत बन्दै गइरहेकाले दुईतर्फी रूपमा भए पनि अहिले केही सहज रूपमा सवारी साधन सञ्चालन भइरहेको इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले जानकारी दिनुभएको छ। नवलपुरकी प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीका अनुसार भर्खर राजमार्ग दुईतर्फी रूपमा सञ्चालनमा आएको र अब आज रातभरमा गाडी पास गरिसक्ने दावी गर्नुभएको छ। उहाँले बिस्तारै राजमार्ग खुलाइएको, साना साना सवारी साधन राम्रैसँग पास भएको, तर ठुला मालवाहक सवारी साधनलाई भने केही समय रोकिएको थियो, तर अब सञ्चालनमा आएको उहाँले बताउनु भएको छ।
अहिले त त्यहाँ बाटो खुल्यो नि सर, अघि कति 5 बजीबाट दुईतर्फी खुल्यो, अब त त्यो समस्या हुँदैन होला सर। बगाउँदाखेरि एकदम गाह्रो भयो, त्यहाँ लाइनमा बस्या त हुन्, खट्या त हुन्, फेरि बगायो फेरि गयो, अनि फेरि अब सबैतिरबाट बाटो खुलेर एकैचोटि आउँदाखेरि त्यहाँ थुप्रिन पर्यो, समस्या भएको छ। हामी आफ्नै अफिसकै पनि जान पाउनु भएको थिएन। त अब त समस्या समाधान होला सर, त्यहाँ अब गाडी चल्न थाल्यो, दुईतिरै भएको छ आजबाट त। होइन लाग्दैन अब त, त्यो पानी रोकिएपछि त लाग्दैन नि समय, त्यहाँ त इफोर्ट लगाउने हो।
जस्तो अब आज राति पानी पर्यो अथवा भोलि पानी पर्यो भने त्यो त फेरि बगाउँछ।
बग्दैन, अब पानी नपर्ला नि सर।